प्रति व्यक्ति कुल राष्ट्रिय आय बढेर 1517 अमेरिकी डलर पुगेको छ। औसत उपभोक्ता मुद्रास्फीति 4.72% रहेको छ। चालु आर्थिक वर्षको फागुनसम्म सङ्घीय खर्च 4.47% र सङ्घीय राजस्व 12.6% बढेको छ। वैदेशिक सहायता प्रतिबद्धता उल्लेख्य रूपमा बढेको छ। यस अवधिमा सङ्घीय सरकारको वित्त घाटा रु 16 अर्ब 19 करोड रहेको छ। गत आर्थिक वर्षको यसै अवधिमा यस्तो घाटा रु 70 अर्ब 36 करोड रहेको थियो। 2081 फागुनसम्म सङ्घीय सरकारको तिर्न बाँकी सार्वजनिक ऋण 26 खर्ब 76 अर्ब 4 करोड पुगेको छ, जुन कुल गार्हस्थ्य उत्पादनको 43.8% हो। वित्तीय पहुँच बढेको छ। सबै स्थानीय तहमा बैङ्कको शाखा पुगेको छ। बैङ्क तथा वित्तीय संस्थाका प्रति शाखाबाट औसत 2527 जनसङ्ख्यामा बैङ्किङ सेवा उपलब्ध भएको छ। 2081 फागुन मसान्तमा बैङ्क तथा वित्तीय संस्थाको निक्षेप 9.5% र बैङ्क तथा वित्तीय संस्थाबाट निजी क्षेत्रतर्फ प्रवाहित कर्जा 7.7%ले बढेको छ। नेप्से सूचकाङ्क 2081 फागुन मसान्तसम्ममा 2736.49 बिन्दु कायम भएको छ। जीवन बिमाको पहुँच 44.17% जनसङ्ख्यामा पुगेको छ। चालु आर्थिक वर्षको फागुनसम्म वस्तु निकासी 57.2% र वस्तु पैठारी 11.2%ले बढेको छ। विप्रेषण आप्रवाह 9.4%ले बढेर रु 10 खर्ब 51 अर्ब 77 करोड पुगेको छ। चालु खाता र शोधनान्तर स्थिति दुवै बचतमा रहेका छन्। विदेशी विनिमय सञ्चित हालसम्मकै उच्च रही 14.3 महिनाको वस्तु तथा सेवाको पैठारी धान्न पर्याप्त रहेको छ। हालसम्म उद्योग विभाग र लगानी बोर्ड नेपालबाट रु 47 खर्ब 66 अर्ब बराबरको लगानी स्वीकृत भएको छ। वैकल्पिक ऊर्जासहित 99% जनसङ्ख्यामा विद्युतको पहुँच पुगेको छ। कुल जडित विद्युत क्षमता 3602 मेगावाट पुगेको छ। सङ्घीय सरकारबाट निर्माण भएको रणनीतिक सडक सञ्जाल र स्थानीय सडक सञ्जाल गरी सडकको लम्बाइ 36,132 किलोमिटर पुगेको छ। इन्टरनेट ग्राहकको घनत्व 144.23% पुगेको छ भने 72% घरधुरीमा डिजिटल टेलिभिजनको पहुँच पुगेको छ। मानव विकास सूचकाङ्क बढेर 0.622 पुगेको छ।